नमस्ते, म माछापुच्छ्रे एफएमबाट सागर गिरी, पोखराकै पहिलो एफएम माछापुच्छ्रे एफएममा यति बेला म पोखराको पर्यटकीय नगरी राजधानी भन्नुपर्छ लेक साइडमा छु र पछाडि हेर्न सक्नुहुन्छ फेवाताल पनि छ, सुन्दर फेवाताल। यति बेला समीको पाटन टोल विकास संस्थाका अध्यक्षहरूसँग छु, अध्यक्ष, उपाध्यक्ष, सचिवहरू हुनुहुन्छ, विभिन्न सदस्य पनि हुनुहुन्छ। त्यसै गरी भलसपुवा देवी स्थान आमा समूहकी अध्यक्षहरू पनि हुनुहुन्छ र समितिका सदस्यहरू पनि सबै हामी सँगै छौँ। यति बेला हामी टोलमा भएका गतिविधिहरूको बारेमा केही बेर कुराकानी गर्नेछौँ। यहाँका विकासहरू, सामाजिक कार्यहरू, एका घरमा भएका समस्याहरू कसरी गर्नुहुन्छ र बर्खायामको बेला छ, यहाँहरूले ढल निकासका समस्याहरू कसरी समाधान गर्नुभएको छ र यहाँ योजनाहरू कसरी ल्याउँदै हुनुहुन्छ, यी विभिन्न विषयमा हामी रहेर केही बेर कुराकानी गर्नेछौँ। र मसँग यति बेला हुनुहुन्छ समीको पाटन टोल विकास संस्थाका अध्यक्ष बुद्धिनाथ पाण्डे सर, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार।
त्यसै गरी देवीस्थान भलछपुवा आमा समूहकी अध्यक्ष हुनुहुन्छ विष्णुमाया नेपाली, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। तपाईँको नाम के हो? यसै गरी समीको पाटन टोल विकास संस्था सचिव दिपा नेपाली, यहाँलाई कार्यक्रममा स्वागत छ। अध्यक्षज्यू, हाम्रो यो समीको पाटन भनेर टोलको नामाकरण कसरी भयो?
हाम्रो 2062 सालमा हाम्रो टोल दर्ता गर्ने समयमा हामीले समीको पाटन टोल भनेरै दर्ता गरेको। समीको पाटन चौतारो हाम्रो अगाडि मेन बाटोभन्दा यतैपट्टि भएको हुनाले हामीले समीको पाटन टोल विकास संस्थै दर्ता गर्ने भनेरै लगेर नगरपालिकामा दर्ता गरेको।
सचिवज्यू, हाम्रो टोल कति सालमा दर्ता भयो?
65।
14 साल, 14 वर्ष भयो त।
हाम्रो यो टोल 65 सालमा भयो।
कति सालमा भन त?
2062 सालमा यहाँको टोल दर्ता भयो। टोलमा एका घरमा कुनै समस्या पर्दा या टोलमा केही सामाजिक कार्य, बाटोघाटो पानीको काम गर्दा यहाँका टोलवासीहरू एकजुट हुनुहुन्छ? एकजुट हुनुहुन्छ। कहिलेकाहीँ अवरोध आउने, कहीँबाट केही त्यस्तो आएका छैनन्? छैन। बर्खायामको बेला छ, यहाँहरूको ढल निकासका केही समस्याहरू छ कि छैनन्? अध्यक्षज्यू।
ढलको ऊ छ हाम्रो स्लोप छ त्यो एरिया। अस्ति यहाँ यो कुरिएर यो पुरै एरिया कुरिएर आँट खोलेर अस्ति तालमा पानी लगियो यहीँबाटै।
हजुर,
त्यसपछि दुईवटा घर डुबार्नु परेको थियो। अनि हामी सबै मिलेर, हजुर सबैजना मिलेर हामीले खोल्यौँ त्यो बेलुकासम्म मेसिन ल्याएर बेलुकासम्म खोलेर हामीले पानी निकासी गरेको।
दुईवटा घर डुबार्न पर्यो। हजुर, जहिले पनि ठुलो पानी परिराख्दाखेरि कोही घर डुबान्न, ती घर डुबान्न पर्ने गर्छन् कि कुनै कुनै बेला मात्रै पर्ने गर्छन्?
पहिले मात्रै हो, पहिला त्यस्तो थिएन।
पहिला त्यस्तो थिएन।
जमिन भिरालो छ हाम्रो लेक साइडको तालको किनारा स्लोप एरिया छ, त्यस्तो समस्या थिएन पहिला।
पहिलो घटना हो त्यो
ए
पहिलो घटना।
पहिलो घटना तिनवटा भए,
तिनवटा भयो, तिनचोटि भयो, तिनचोटि भयो।
तिनचोटि भयो। अब यहाँ ढल राखेपछि, यो भुटपानकोले ढल राखेपछि यहाँ अहिले यो ढल बुझिएर अहिले बुझियो, फेरि समस्या आयो यहाँको बासिन्दाहरूलाई।
हो, त्यो चाहिँ घरका त्यो अहिले चाहिँ त्यस्तो केही घटना घटेको छैन नि त्यहाँ।
घटेको छैन,
फेरि पानी पर्दा फेरि त्यो घर के हुन्छ, त्यस्तो हुने कन्डिसन छ कि छैन?
होइन, खोलियो, हामीले
अहिले त खोल्यौँ हामीले।
त्यो भइसक्यो।
खोलिदियो, अब खोलिदियो त्यहीँ हो।
त्यो माथिपट्टि तरकारी थियो नि।
कोरोना महामारीको बेला त छँदैछ, नेपाल सरकारले लकडाउन खोलेको छ होइन, र कोरोनाको महामारीकै बेलामा छौँ हामी यति बेला। यहाँले कसरी यति बेलासम्म सहज प्रक्रियाले लानुभयो? स्थानीय सरकार त्यति बेला वडा नम्बर 6 को मात्र हुनुहुन्छ तपाईँहरू र पोखरा महानगर छ र यहाँहरू पनि टोलवासीहरू पनि सजग र सतर्क र हुनुहुन्छ। कसरी सहज तरिकाले लानुभयो यहाँले आफ्नो टोलका वासीहरूलाई कोरोनाको महामारीकै बेलामा?
उहाँहरूलाई हामीले भनेका छौँ, तातो पानी खानुहोस्, सकभर भिडभाडमा नजानुहोस्, मास्क लगाउनुहोस्, अब पसलतिर जाँदा नि अनिवार्य लगाएर आउनुहोस् भन्छौँ। अब कसैले लगाउनुहुन्छ, कसैले लगाउनुहुन्न पनि।
राहत नेपाल स्थानीय सरकारले राहत दिए त
स्थानीय सरकारले पहिला सुरुमा लकडाउनको 20-25 दिन पहिला 25-26 घरलाई त्यही 10 किलोको दरले बाँडेको थियो।
जम्मा 10 किलो।
हजुर, त्यसपछि दिएन।
अनि 10 किलो के थियो? चामल थियो।
चामल, तेल, नुन त्यस्तै, तेल 1 लिटर थियो,
अनि त्यसपछि के थियो? तेल कति थियो? अनि नुन पनि थियो।
नुन पनि 1 किलो, दाल 1 किलो थियो।
दाल कति किलो? अनि 10वटा पोका 10-10 किलोको थियो होइन? कतिजनालाई बाँड्नुभयो त त्यो?
अनि हामीले दुई पटक गरेर एक पटक 26, एक पटक 40 कति 66 जनालाई म बाँडियो। टोलमा, मेरै टोलमा आएर मैले दुई पटक गरेर बाँडेँ।
10-10 किलोको चाहिँ 66वटा पोका आयो त्यताबाट, त्यो चाहिँ बाँड्नुभयो।
हजुर हजुर बाँडेँ।
अनि यहाँको घरमुनि टोटल कति हुनुहुन्छ त?
घरमा त धेरै हुनुहुन्छ, त्यो त सबैलाई भएन।
65 घर हाम्रो टोलभित्र 65 घर।
65 घर, 65 घर हुनुहुन्छ यहाँहरू। यस टोलमा कस्ता बासिन्दाहरूको बसोबास छ?
हाम्रो सबभन्दा हाम्रो टोलमा जनजाति, दलित वर्ग अनि गुरुङ, जनजाति, बाहुन।
हजुर, हो। अब कोरोना सुरु भएको केही नभए पनि अब 5-6 महिना त हुन लाग्यो होला होइन?
हजुर भयो।
भयो। अब यहाँहरू त पोखराको अथवा नेपालकै पर्यटक क्षेत्रमा लेक साइडमै यहाँहरू बस्नुहुन्छ र यति बेला पर्यटन क्षेत्र नआइरहँदा यहाँहरूलाई कस्तो असर परेको छ?
अहिले सबभन्दा नेपालमा पर्यटन क्षेत्र पनि पोखराको लेक साइडमा पर्यटन नभएको हुनाले सबै व्यवसायहरू ठप्पै छ र उहाँहरू कहिले खुल्ला, कहिले यो महामारी अन्त्य होला भनेर पर्खाइमा बसिराख्नु भएको छ। र अहिले अब सबै कुराको ठप्पै छ भनौँ न।
सबै कुरा ठप्पै छ,
हजुर,
पर्यटन नआउनाले ठुलो समस्या छ यहाँको बासिन्दालाई,
समस्या छ, बासिन्दालाई पनि समस्या छ, व्यवसायलाई पनि समस्या छ होइन?
व्यवसायहरूलाई सबैलाई
डुङ्गा व्यवसाय अब सबभन्दा ऊ भएको त डुङ्गा व्यवसाय अब आज यसले 32 दिन भयो ठप्पै छ, चाबी लाएरै राखिएको छ।
समस्या छ। डुङ्गा, यहाँको डुङ्गा व्यवसाय छ, डुङ्गा छ, सबैको छ।
हजुर, डुङ्गा व्यवसाय पनि छ, हामी प्रायः सबैको छ। हजुर
बाराही घाटदेखि होटल फेवा नजिक रहेको देवीस्थानसम्म फुटट्र्याककै छेउछाउमा रहेका घरहरू छन् होइन?
हजुर,
अब त्यो आज 2062 सालमा फुड ट्र्याक बनाउने बेलामा चाहिँ वाइसिएल लगायतले फुड ट्र्याक बनायो भन्ने कुरा छ। त्यति बेला चाहिँ मुआब्जा दिन्छौँ हामी, हामीलाई चाहिँ ठाउँ दिनुहोस् भनेका थिए। यहाँका ती जसको जग्गा पर्यो तिनले मुआब्जा पाए त?
पाएन।
कसैले पनि पाएनन्। अब कोही थाहाले थाहै पाउनु भएन, खुट्टा खोलेपछि मात्रै आएर थाहा हेर्नुभयो, हाम्रो जग्गा यसरी गएछ, तालतिर गएछ भन्नुभयो, कसरी बाटो खोल्यो भन्नुभयो।
पाएनन्, थाहा पाउनुभयो।
अनि अहिले आएर पछिसम्म कसैले पनि मौजा पनि पाइएन। आखिर फेरि तपाईँको नक्सा चाहिँ बाटोको नक्सा सरकारले नापी विभागले कोर्यो अरे यो बाटोको नक्सा, र उहाँले अहिलेसम्म मौजा पनि पाउनु भएको छैन।
हजुर,
र करिब 250 मिटर खुट्टाको तल यो हाम्रो जुन 10 मिटर बाटो पनि कसैले एक रुपियाँ मौजा पाउनु भएको पनि छैन।
पाउनु भएको
कहीँबाट पनि कोही पहल भएको छैन, सुनवाई त्यो कतैबाट पनि भएको छैन।
भएको छैन। बाराही घाटदेखि होटल फेवा नजिक रहेको देवीस्थानसम्म फुड ट्र्याककै छेउछाउमा जे जति व्यवसाय छन्, घरहरू छन्, कि स्थानीय सरकारलाई र पोखरा महानगरपालिकालाई र आम नागरिकलाई जनमानसमा के छ भने यी त लाल पूर्जा नभएका जग्गाहरू हुन्, यिनीहरू मापदण्डमा परेको हुन् भन्ने कुरा जनमानसमा छ मेरो विचारमा है। यहाँहरू के भन्नुहुन्छ? यहाँसँग के लाल पूर्जा छ त?
हाम्रो प्रत्येकसम्म यहाँ हाम्रो खाली भनेको सार्वजनिक जग्गा कहीँ पनि छैन।
कहीँ पनि छैन।
1990 सालभन्दा पहिल्यैको लालपुर्जा सबैको हो
लाल पूर्जा दिन्न ल्याएछु।
हो,
र यहाँ कहीँ पनि एउटा खानेपानी टङ्की पनि बनाउने ठाउँ नभएर हामीले यो गणेश पर्यटन व्यवसायी गणेश ढकालज्यूसँग हामीले दुईजना मागेर खानेपानी टङ्की धाउनी 4-5 लाखमा बनाइदियो।
यो के लाल पूर्जा हो भनेपछि यहाँ सबैजनासँग लाल पूर्जा छ।
हजुर छ।
किन त्यसरी स्थानीय सरकार, पोखरा महानगर र आम नागरिकको सोचमा किन यो ठाउँमा लाल पूर्जा छैन भन्ने छ?
लाल पूर्जा भएकै हुन्।
यो त यो बाहिर थाहा नपाएको मान्छेले बोल्ने मात्रै हो, यहाँ थाहा पाएकोले त सब हामीसँग प्रत्येकसँग पुरै
सबैसित छ। मापदण्डमा पऱ्यो भनेर, मापदण्ड पऱ्यो किन पऱ्यो भन्दाखेरि लाल पूर्जा छैन भनेर पऱ्यो भन्ने
मैले अघि के पर्यटन आउने भएको अरे,
त्यो त मान्छेलाई एउटा उडाउने र यो यस्तो भयो भन्ने मात्रै हो उहाँहरूको।
भनेपछि फेवाताल भित्र पनि धेरैको जग्गा पनि परेको कुरा छ होइन?
के पर्यटन मन्त्रीले बोल्नुभएको अरे
त्यो त पहिला त यो ताल ड्याम नलाग्दा त खेत तलैसम्म थियो नि, यहाँबाट 65 मिटर 70 मिटरसम्म तल यो खेत
भन्नु त त्यो पनि भनिदिन्छु म।
के अरे
थियो।
हो
पाथीभराको ठुलो बस
यहाँका जनताले यो खेत रोपेर उहाँहरूले धान गुवा बनाएर खाना खानुहुन्थ्यो।
कुन ठाउँ
हो हो
अहिले पो ताल ड्याम बढी अल्गो बनाइदियो, अब 3-4 मिटर अल्गो बनाइदियो, पुरिदियो। पुरेपछि ल ताल पुरियो, ताल मुनिको जग्गा पनि मेरो भनेर अहिलेका यो मैले हगाउने यो नभएको कुरा हो भनेर अहिलेका मान्छेहरूले अफवाह फैलाइदिएको त्यो समाचार सत्य होइन।
रोमिला अधिकारी मध्येको कहाँ
त्यो पहिला जनताकै खेत हो यो।
हो
ताप्लेजुङको नानी, ताप्लेजुङको
काप्लेजुङका यो पर्यटन मन्त्रीमा आउँदाखेरि
पर्यटन
हजुर
काप्लेजुङको मन्त्रीले यो फेवा तालभित्र पनि त्यहाँको जनताको लाल पूर्जा भनेर भाषण गर्नुभएको थियो।
लाल पूर्जा छ भन्नुभयो।
हो
उहाँकोलाई त्यति थाहा छ भने यहाँ त यहाँको नजानेकोले ढाबा बोलेका हुन्, उति उति टाढाकोलाई पनि त थाहा छ नि।
हो
फेवातालको किनाराभित्र तालैभित्र त्यहाँको जनताको बासिन्दाको जग्गा छ भनेर बोल्नुभयो, भाषण दिनु।
हो। जस्तै कि अब हामीले धेरैचोटि यहाँका घटनाको बारेमा सुनेका छौँ, 65 मिटर ताल मापदण्ड परेको छ, कहिले भत्काउने भन्छन्, के भन्छन्, कहिले मिटिङ बोलाउँछन्, कहिले के भन्छन्। यहाँहरू अब 65 मिटर भत्काउन आयो भने कसरी सशक्त रूपमा कसरी लाग्नुहुन्छ?
त्यो त अब सरकारको कुरा हो, सरकारले निर्णय गरेर जनतालाई खुसी बनाएर मौजा अब सुनको थालको जसरी अब अलि महँगो गरेर दियो भने त केही हामीले भन्नु केही पनि छैन।
कसले भत्काउनु दिन्छ र?
होइन त्यत्तिकै हटाउँछौँ यिनीहरू चाहिँ त्यत्तिकै उनीहरू थर्काएर यिनीहरू लखेटेर उ गरिन्छ भने त जनताको बासिन्दा भएको जग्गा
यहाँहरूले आफ्नो जग्गाको मुआब्जा यहाँले भनेको दाममा पाउनुभयो भने यहाँहरू छोड्न तयार हुनुहुन्छ?
होइन होइन, त्यो कुरा नि नभन्नु,
त्यसरी कहाँ
सरकार
हुन्न हुन्न, त्यो हुन्न है, म भनिहाल्नु अहिले
त्यसरी
यस्तो ठाउँमा त अब कोही छोड्न त कोही पनि तयारै छैन।
कसैले कसैले पनि छोड्ने तयार छैन।
तयार छैन। यहाँले भन्नुभयो नि त सुनको थाल पायो भने हामी छोड्छौँ भन्नुभयो नि त अध्यक्षज्यू।
छैन छैन छैन, हामी छोड्नेवाला
छोड्न भनेको
यति फुटपाथलाई मात्रै भनेको नि त, फुटपाथले मौजा नभए मौजा दियो भने
छैन।
65 मिटर भनेपछि धेरै तलसम्म जान्छ नि त हजुर।
65 मिटर त आइसक्यो, अब सिद्धियो, फुटपाथले लियो 65 मिटर।
हो हो हो
अब दिँदै सरकारलाई चाहेमा यही फुटपाथको मौजा दिने हो। अब सिद्धियो 65 मिटर त यही तालले खायो, फुटपाथले खायो।
हो हो
अनि यही टङ्की खानेपानी टङ्कीको यति यही सिद्धियो, अब जति खालियो त्यति सिद्धियो।
हो
यता माथि सब जनताहरूको आफ्ना आफ्ना बास छ, आफ्ना आफ्ना लालपुर्जा छन्, आफ्ना आफ्नो व्यक्तिगत सम्पत्ति छ।
हो
माटो मुरी भूमि सुन्दरका पालादेखि त माटो मुरी तिरेर बसेका जनताहरू छन् यहाँ।
हो। सचिवज्यू, हाम्रो टोल विकासमा कस्तो छ आम्दानीको, के कसरी गर्नुभएको छ यहाँहरूले? केही पैसा महिनावारी उठाउने गर्नुभएको छ?
हामीले महिनामा 50 रुपियाँ उठाउने गरेको
महिनाको जम्मा 50 रुपियाँ, एक घरबाट 50 रुपियाँ।
व्यक्तिबाट।
एक जस्तै एक घरमा 5जना हुनुहुन्छ भने एक घरबाट 50 रुपियाँ महिनावारी, 50 रुपियाँ थोरै भएन?
एक घर त्यही हो, होइन होइन, एक घरबाट एक कुरियाबाट 50 रुपियाँ।
के यहाँहरू सम्पन्न हुनुहुन्छ, धेरै पैसा नचाहिएला भनेर यति नै छ।
ठिकै छ यति।
धेरै ठाउँमा मैले सुने एक महिनामा 500 पनि उठाउने गर्नुभएको छ होइन? अनि अरू आय स्रोतको अरू के त्यसरी के गर्नुभएको छ यहाँहरू टोलमा? कुनै अब बाटोघाटोको केही समस्या पर्दा त?
अब यही ठाडो बाटो बनाइयो, यही यहाँबाट
हजुर, होइन, पैसा मैले यति बेला पैसा आउनेका कुरा गरेँ, जस्तै कि यहाँ स्रोत के बनाउनु भएको छ त?
हजुर
जस्तै कि भनौँ न, तपाईँको एक घरमा कसैलाई समस्या पऱ्यो ठुलो, तपाईँले सहयोग त गर्नु पऱ्यो नि त।
पऱ्यो।
कहाँ स्रोत त कहाँबाट ल्याउनुहुन्छ उहाँलाई सहयोग गर्ने? के जम्मा गरेर राख्नु पऱ्यो कि?
नै यस्तो हामी फेरि कसैलाई सहयोग गर्नु पऱ्यो भने हामी उही 50 रुपियाँ उठ्ने टोलवासीले 1000 2000 कति उठाउनु पर्छ, त्यति बेला उठाएर अनि सहयोग गर्छ।
त्यति बेला उठाउनुहुन्छ, पहिले जम्मा गरेर राख्नुहुन्न कि?
हामीले सहयोग पनि प्रत्येक गरिराखेका छौँ।
हो
मृगौला पीडितलाई पनि 50-60 हजार गरिराखेका छौँ। अब यस्तै पानी बत्ती ल्याउनलाई पनि गरिराखेका छौँ। अस्ति यस्तो हामीलाई रोग लाग्यो भनेलाई पनि गरिराखेका छौँ।
हो। तपाईँको टोलमा केही बाटोमा केही समस्या त्यस्तो छ जस्तै तपाईँहरूले बाटो चाहिँ यस्तो थियो यस्तो बनाइदियो भने तपाईँहरूले चाहिँ वडामा निवेदन दिने अथवा महानगरपालिकामा त्यहाँबाट सुनवाई नभएको केही त्यस्ता केही छन्?
त्यो एउटा छ, 1 मिटर बाटो त्यहाँ 150 मिटर बाटो छ यो आदिदेव चौकी माथि त्यो समीको पाटन चौतारोभन्दा तल,
हामीले गएकै छैन।
हजुर हजुर
त्यो चाहिँ अब ढलान गर्नको लागि 150 मिटरमा 1 मिटर मात्रै छ क्या चौडा।
हजुर,
त्यसलाई हामीले वडा अध्यक्षलाई पनि भन्यो, सुनवाई भएन, पहिला पनि पोहोर पनि भएन, परार पनि भएन, अब अहिले पनि सुनवाई भएको छैन।
सुनवाई भएन। उहाँहरूले किन सुनवाई नगर्नु कारण के हो त?
त्यो यो बाटो साँघुरो छ, त्यो अब धेरै मान्छे हिँड्दैनन्, 4-5 घरबाट हिँड्छन् भन्नुभयो।
कि अव्यवस्थित घरहरू, यिनीहरू अव्यवस्थित घरहरू हुन् भनेर त्यसरी सहयोग नगरेका हुन् कि
होइन होइन,
होइन, एउटा कुरो हामीले यो बाटो खोल्यौँ होइन, यो बाटो खोल्ने बेलामा हामीले कुनै निकायले हामीलाई चार पैसा दिएन, हामी गयौँ जानलाई।
त्यस्तो के होइन?
तर त्यहाँ अधिग्रहण पर्छ, तपाईँहरूलाई किन अहिले बाटो खोल्न पर्यो भन्ने पनि आयो, अधिग्रहण पर्छ टङ्की बनाउनु किन पर्यो भन्ने पनि आयो।
हो,
त्यही भएर हामी व्यक्तिकै पैसाले बनायौँ, व्यक्तिकै पैसा हामी यसमा आमा समूह टोल सुधार मिलेर यो बाटो पनि हामीले बनायौँ, टङ्की पनि हामीले बनायौँ।
बनाउनु हो हो
कुनै निकायबाट हामीले 10 रुपियाँ ल्याएको छैनौँ यो टोलको लागि, यो समीको पाटन तर्फको लागि
हो।
त्यो टोलमा 10 वर्ष जम्मा गरेको पैसाले हामीले पाइप ल्याएर तालबारीबाट सिनारीबाट पानी ल्याएर यो चाहिँ पानी सबैलाई खुवाइँदैछ सार्वजनिक गरेर।
1 रुपियाँ ल्याएको
यो टोलमा पानीको समस्या कस्तो छ? सबै घर दैलो पानी पिउन पाउनु भएको छ?
अहिले पाउनुभएको छ, पहिला थिएन, अहिले पाउनुभएको छ।
सबैले।
तालपारीबाट पानी ल्याउनुपर्छ, तालपारीबाट।
हजुर, यो सिनारी त्यो पानी जङ्गल बाटो
त्यहाँ हामीले केही महिनावारी पैसा तिर्न पर्छ कि पर्दैन त्यहाँ ल्याएकोहरूलाई?
पर्दैन उहाँलाई। हामीले पुरै वहीँ पारी पनि टङ्की बनाइयो, 1 लाख खर्च गरेर पारी बनाइयो, यहाँ 4.5 लाख खर्च गरेर टङ्की बनाइयो। सार्वजनिक हो यो। अमरसिंह चौधरी लिएर त्यो लेप्चाक एरियाका सबै मान्छेहरू यहाँ पानी धार्न आउनुहुन्छ।
पानी लिन आउनु
तालपारीको सस्तो पानी पिउने पानी हो, त्यसको लागि सबै उहाँहरू सबै पिउनुहुन्छ।
हो, मूलको पानी। अनि पानीमा केही समस्या त्यस्तो केही पाइप साइप बिग्रिएर केही भयो भने चाहिँ यहाँहरू चाहिँ एकजुट भएर पैसा उठाएर त्यो चाहिँ समाधान गरिहाल्नुहुन्छ।
हामी जान्छौँ, गएर बनाएर
हामी आमा समूहमै जान्छौँ, आमा समूहको कोषले बनाउँछ।
आमा समूह जानुहुन्छ। जस्तै आमा समूहले पनि धेरै काम गर्नुभएको छ, म आफैले देखेको कुरा पनि हो। जस्तै अब सरसफाइका लागि अब हरेक कुराको जुट्नको लागि आमा समूहको के अध्यक्ष हुनुहुन्छ तपाईँ चाहिँ के लाग्छ कि तपाईँको स्थानीय सरकार छैन, वडा छैन, तपाईँले नै आफै चाहिँ आमा समूह भएर तपाईँ चाहिँ सफा गर्दैन पर्ने? यहाँ फेवाताल चाहिँ यहाँ त विभिन्न एनजिओ आइएनजिओ विभिन्न सङ्घ संस्था छ, यहाँ त पैसा आउँछ नि त, अनि तपाईँ चाहिँ बिना पैसामा किन दौड्नुहुन्छ त?
अनि यो हामीले अब पैसा निकाल, हामीलाई पैसा आएको छ, यहाँको आमा समूह आऊ आफ्नो एरिया सफा गर कुनै निकायले भन्दैन।
होइन, पैसा छ नि त, विभिन्न सङ्घ संस्थाबाट फेवाताल सरसफाइ भनेर पैसा आएको छ कि तपाईँले कुन निकायमा थाहा नपाएर हो कि अथवा चासो नदिएर हो कि
आएको छ, थाहा पाए पनि हामी हाम्रो चासो हाम्रो कुरो सुनाइ हुँदैन गयो भने।
तपाईँ मेरो आगो हो मैले सफा गर्नुपर्छ भनेर सोचले गर्नुभयो?
हाम्रो यो हाम्रो अनि आउँछ बजेट आयो भने उताको सफा हुन्छ, तलतिर सफा हुन्छ, यो एरिया कहिल्यै कुनै निकायले आउँदैन सफा गर्न।
हजुर,
अनि आफ्नो छेउमा फोहोर बसेर गर्दैन अरूले भने हामी हेर्ने त भएन।
हो
अनि हाम्रै आमासम्म हाम्रै टोलवासीहरू हाम्रै यहीँका यी बासिन्दाहरू बसेका होटल व्यवसायहरू मिलेर गर्नु पर्यो आफ्नो क्षेत्रलाई गर्नु, आफ्नो आँगन आफ्नो आफ्नो, किनभने आफ्नो क्षेत्र आफै वातावरण सफा राखौँ भन्ने त्यो गरेका हामीले कुनै निकायले 2 रुपियाँ दिँदैन यो ताल सरसफाइ कार्यक्रममा।
गर्नु पर्यो, आफ्नो आँगन आफै सफा गर्नु पर्यो।
हामीलाई यसमा धेरै दुःखी छौँ हामी यो भक्तपुर आमा समूह।
दुःखी हुनुहुन्छ।
हजुर
अनि विभिन्न बेलामा जस्तै अब नेपाल सरकारले 65 मिटर 65 मिटर महानगरले आएर
हजुर।
हजुर,
गनगन गरिराखेको हुन्छ होइन, यहाँलाई कस्तो लाग्छ त्यति बेला गनगन गरेको बेलामा?
साह्रै दुःख लाग्छ, साह्रै दुःख लाएर मुद्दामा आउनु नि पर्यो। हजुर,
किन यस्तो नगर्दै हुन्थ्यो भने के भन्न चाहनुहुन्छ?
नगर्दै हुन्छ भने हामीलाई नगर्दै त हामीले अब हामी सरकारी जग्गामा बसेको भए उहाँहरूले बुझ्नुपर्छ, तर बुझ पेल्नु भएको, यत्रो आएर आफ्नो ठिक्क जनताको कुरिया कुरियामा आएर हेर्न सक्नु भएन, होइन होइन ब्ल्याकमेल गर्ने होइन कि यो आफूले उहाँहरूले यहाँको व्यक्तिगत आएर नहेरे नि मालमा सबै हेर्न सक्नुहुन्छ नि।
तपाईँहरूले बुझाउन सकियो कि उहाँहरूलाई? हो, कि ब्ल्याक लेबलका सिसी र पैसा दिन सकेर यहाँहरूले?
कतिमा नक्सामा कस्ता छन्, कति लालपूर्जामा कस्ता छन्, कुन एरिया कहाँसम्म लालपूर्जा भएको छ, कुन एरिया नभएको छ, उहाँहरूले उहाँ हेरेर यो त जसो बोलिनुहुन्छ र अर्काको सम्पत्ति ढाबा बोलिनुहुन्छ भनेर त्यसै हावा तालमा बोलेका हुन्, यही हावा तालमा बोलेका यहाँ हुनेवाला केही छैन, यहाँका जनता छोड्नेवाला केही छैन।
हालतालमा बोलेको हो।
कुनै कुनै
अब भावी योजनाहरू तपाईँहरूले के ल्याउँदै हुनुहुन्छ यस टोलमा? अब के छ, यस्तो गर्नु पायो भने यसरी हाम्रो योजना छ, हामीले यसरी स्थानीय सरकारलाई पनि हामी निवेदन बुझाएको छ, अब हामी यसरी गर्दैछौँ भनेर केही छ तपाईँहरूको त्यस्तो केही?
अब हाम्रो स्थानीय सरकारलाई बुझाउनु त अब उहाँले टोल सुधारको अध्यक्षले भन्नुभयो नि आफ्नो क्षेत्र पछाडिपट्टि एउटा 1 मिटरको यस्तै बाटो छ, त्यो बाटोलाई कति अब त्यो बाटोलाई पहल गर्ने गरे सुनवाई भएन भन्नुभयो।
हो, त्यो एउटा बाटो हो, त्यो एउटा बाटो मात्रै हो अहिलेको तपाईँको भावी योजना भएन।
यो दुःख त हामीलाई नै छ, सुनवाई कहिल्यै हुँदैन गयो। अब यो यहाँ हामीले बत्तीका ठुल्ठुलो पोल ल्यायौँ, सुनवाई कहिल्यै भएन।
हो
हामीले व्यक्तिकै पैसा खर्च गरेर, आमा समूहकै पैसा खर्च गरेर अब रताउली खेलेको भैलो खेलेको बत्ती पानी सबै त्यो छात्री पोल ल्याउने बोल ल्याउने सबै हाम्रो समूहको पैसाले हामीले गरेको हो।
हो
किनभने हाम्रो एरिया हो, स्थानीय सरकारले हेरेन भने त हामीले त छोड्नु त भएन।
हो
अब भोलि यहाँ एउटा के लडाइँ लाएर कसैले कसैलाई हामीले लाएर उज्यालो नबसी अँध्यारो बसी भनेर यो सबै हाम्रै आफ्नै संस्थाभित्रको आफ्नै समूहभित्रको पैसाले, यदि छैन समूहभित्र पैसा भएको भएन रताउली खेलेको पैसा छैन भने आमा समूहले 1000 उठाएर हुन्छ कि 1500 उठाएर जतिखेर चाहियो त्यहाँ चौतारा बनाइयो।
हो।
अब हामीले कोषमा पैसा थिएन, हामीले आमा समूहले कोहीले 1000 कोहीले 2000 कोहीले 1500 उठाइयो, ल त्यहाँ बनाइयो चौतारा होइन। त्यसरी हामीलाई जतिखेर पऱ्यो भने हामी उतिखेर समस्याको समाधान आउन सक्छौँ, बढिहाल्छौँ।
उतिखेर अगाडि बढिहाल्नुहुन्छ। हो, पोखराकै पहिलो एफएम माछापुच्छ्रे एफएम सुनेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
हामी सम्पूर्णलाई अब फेवाताल पर्यटकीय स्थल हो। अहिले कोभिड-19ले गर्दाखेरि हामी पर्यटन व्यवसाय स्तब्ध भएर बस्नु परेको अवस्था छ र कसरी हुन्छ पर्यटन व्यवसाय राम्रो होस्, यो रोग पनि निवारण हुँदै जाओस् र नेपाल सरकारले फेवाताल बचाउनको लागि जलकुम्भी फाल्नको लागि विशेष पहल गरोस् भन्ने म चाहन्छु।
चाहन्छु। आमा समूहका अध्यक्षज्यू, यति बेला हाम्रो
क्या धरान जिल्ला मासु क्या किन मासु तरकारी बाख्रा भन्थे।
देश नेपालको राष्ट्रपति पनि महिला हुनुहुन्छ, विद्यादेवी भण्डारीज्यू, तपाईँ पनि आमा समूहकै अध्यक्ष हुनुहुन्छ। मलाई हिजोको 20-30 वर्ष अगाडि महिलाहरू थिचोमिचोमा परेका थिए, यहाँलाई कतिको याद छ?
हजुर मलाई याद छ।
र अहिले तपाईँ आमा समूहको अध्यक्ष भएर बोल्दा र देशको राष्ट्रपति पनि महिला नै अध्यक्ष, म मेरो तर्फबाट यहाँलाई व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु, किनकि यहाँसम्म आउनु भएको छ। यहाँले खोजेर देखेर जानेर बुझेर यहाँसम्म आउनुभयो नि त। जस्तै कि केही महिला आमा दिदीबहिनीहरू उहाँ चाहिँ हजुरआमाहरू थिचोमिचोमा अहिलेसम्म पनि हुनुहुन्छ क्या, ताकि म आफ्नै श्रीमानसँग धेरै ठुलो स्वरले कुरा गरेँ मलाई पिट्छ कि, मैले यसको बारेमा बाहिर कुरा गरेँ भने मलाई केही हुन्छ कि, समाजले केही भन्छ कि, त्यस्ता महिलाहरूले तपाईँ त एउटा आमा समूहको अध्यक्ष हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
त्यति हाम्रो समाज, हामीले यदि हाम्रो समाजभित्र त्यति
तपाईँलाई के घटना याद छ आजभन्दा 20-30 वर्ष अगाडि जो महिलाहरू थिचोमिचोमा परेका थिए, उनीहरू अगाडि बोल्न सक्दैन थियो, के त्यस्ता याद छ यहाँलाई घटना?
छन्, सुशीला थापा हुनुहुन्थ्यो नि महिलाको अध्यक्ष, त्यति बेलासँगको थाहा छ मलाई।
हजुर
उहाँले सबै दिएर हामीलाई उहाँ लगेर तालिम बनाएर सदस्यमा जिताएर उहाँले सबै दिनुभएको ज्ञान बुद्धिहरू सबै उहाँले दिनुभएको।
हो,
50-50 30% महिला अधिकार दिँदाखेरि वर्तमान सरकारले 30% अधिकार दिँदाखेरि उहाँले त्यतिसम्म हामीलाई ज्ञान बुद्धि दिनुभएको।
दिनुभयो।
त्यो तर आउ बाहिर भन्ने हाम्रो कर्तव्य हो। उहाँहरू पहल गरियो
उहाँलाई बाहिर ल्याउनलाई तपाईँले के कुनै कार्यक्रम, कुनै तालिम, कुनै गोष्ठी गर्नुपर्छ कि पर्दैन?
गरियो धेरै गरियो गरियो। अहिले त धेरै शिक्षितमा आइसक्यो होइन।
आइसक्यो।
पहिला त्यति बेला
शिक्षितमा नआएकोलाई तपाईँले कसरी शिक्षितमा ल्याउन चाहनुहुन्छ?
आउनुहोस् गर्ने हो, अनि उसको घरै गएर नि हामीले सम्झाउन सक्छौँ होइन।
सक्छ
यस्तो हुन्न, यो जमाना यस्तो छैन, अहिले मरिराखेको छ, झुन्डिएको छ, मरेको छ, फलानेको छ, हराएको छ, यो गर्न पाइन्न भनेर चिठी ल्याइरहेको छ होइन।
हो। त्यही महिनावारी चाहिँ एउटा चाहिँ तालिम जस्तो ल्याइदिए चाहिँ, जस्तै अब नेतृत्व विकासको तालिम भयो, जनशक्तिकरण यस्तै यस्तै तालिमहरू हुन्छ नि त महिला सम्बन्धी। त्यो तालिममा चाहिँ उहाँहरूले चाहिँ कुन कुनैका घरबाट व्यक्ति आएन, महिला आउनु भएन, उहाँलाई लगेर चाहिँ सहभागी चाहिँ गराउनुपर्छ यहाँहरूले।
गराउनु
किनकि हरेक महिला अगाडि शिक्षित भयो भने चाहिँ अब तपाईँको पहिला टोल विकास हुने हो, त्यसपछि गाउँ विकास हुन्छ, अनि स्थानीय विकास हुन्छ, त्यसपछि सहर विकास हुन्छ, त्यसपछि देशै विकास हुन्छ होइन।
हजुर, देशै विकास हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ माछापुच्छ्रे एफएम सुनेर बस्नु आमा समूहको तर्फबाट?
अब माछा सबैलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद छ। हामीलाई एउटा कुरा हामीलाई उहाँले भन्नुभयो, मलाई त्यसमा पनि साह्रै नै चित्त दुखिराखेको छ। सानो डरलाई स्थानीय सरकारले सुनाइ भएन, एक दुईचोटि गइयो भन्नुभयो, त्यसमा हामी पनि आमा समूहले पहल गरौँला भन्ने पनि हामीले उहाँलाई एउटा चेतना दिएका छौँ।
हो हो
धेरै अब सबै माछापुच्छ्रे एफएम सुनिरह हेरिरहने मानिसहरूलाई, व्यक्तिहरूलाई के भन्न चाहन्छु भने मैले सबै टोलमा सबै स्थानीय सरकारसँग पुगोस् यो नै।
हो
वडा नम्बर 6 को स्थानीय सरकारले किन सुन्दैन त नि यो कुरा भनेर सबै कुनै कुनै निकायको स्थानीय सरकारले पनि पहल गरिदियोस् होइन।
हो हो हो
कुनै निकायले पहल गरेर उहाँले नबुझेर हो कि पहल नगर्नु भएको होइन, उहाँलाई केही चेतना नभएर हो कि पहल नगर्नु भएको, यहाँको अलि असहाय छन् यिनलाई यसै गरेर पेल्न पर्छ भनेर उहाँले नबुझ्नु भएको हो कि पेल्नु भएको हो कि भन्ने मलाई अलि लागेको होइन।
हो
त्यसमा उहाँ नगरपालिकाको हाकिम साहबहरूले नि, नगरजनाको हाकिम साहबले पनि यो बोलेर किन त्यो टोलमा त्यस्तो भयो त नि, स्थानीय सरकार त सरकार यहीँ बनाइदिएछ, उहाँहरूले सबै बुझिदिनु पर्यो, त्यो पिरमर्का हेरिदिनु पर्यो, बत्ती कसरी आएन होइन, कति डरमा अहिले केटाहरू हिँड्छन्, त्यहाँ बत्ती दिनुपर्थ्यो, एउटा दुइटा बोल राखिदिए हुन्थ्यो कि, पहल गर्न उहाँहरू नजानु भएको हो कि उहाँले नदिनु भएको हो कि, यसमा हामीलाई धेरै दुखी छौँ यसमा हामी।
अध्यक्षज्यू, जस्तै तपाईँको आफ्नै टोलमा विभिन्न व्यवसायहरू छन् होइन, र नेपाल सरकारले 65 मिटर फाल्न पर्छ भनी पनि राखेको छ क्या, र के यो व्यवसायहरूलाई यहाँबाट फालेर समस्याको समाधान हो त?
हजुर होइन,
होइन, यसलाई समाधान कसरी गर्न सकिन्छ त?
यो त अब यहाँ अब मुद्दा पऱ्यो, कसैले कुनैले यहाँ हल्लाउने र कसैले धावा बोल्नै पाइँदैन, यसमा पाइँदैन।
पाइँदैन, पाइँदैन।
किनभने यहाँका जनता आफ्नो अब सबै नबुझ्ने कुनै छैनन्, अब आफ्नो सबै शिक्षित भएका छन् अहिले।
हो
हाम्रो पालामा नपढेका महिलाहरू थिए, नबुझेका सुविधा थिए, नबुझेका थिए, सब अहिले शिक्षित थिएनन्, अहिलेका सबै शिक्षित छन्।
हो हो
यो धावा बोल्न पाइँदैन, यसमा अधिकरण पार्छन् भनेर स्थानीय सरकारले भन्दा नि पाइँदैन। अब कुनै निकायहरूले नगरजनाले पाइँदैन, नगरपालिकाले पनि पाइँदैन, कसैले पाइँदैन। किनभने अब यत्रो उचित मूल्यमा सुनको ठाउँमा कसरी गर्नु त, कहाँ लगेर दिन्छन् अधिकरण पऱ्यो भने कहाँ गएर बस्न मान्छन्, यसरी बुझ्नु पर्यो। होइन भने स्थानीय सरकारले यहाँको आफूलाई घर चाहिने, जग्गा चाहिने, अनि यहाँको व्यक्तिलाई घर जग्गा नचाहिने आफ्नो लालपूर्जा सिरानी हालेर सुत्न सुतेकालाई निकाल्न पाइन्छ? कुनै निकायहरूको यहाँ केही दायल गल्दैन। यहाँ कसैले हामीले अधिकरण पार्छौँ, हामी बुलडोजर लाउँछौँ भने कुनैका दाय गल्दैन यहाँ। किनभने यो राष्ट्रले नसुने भने परराष्ट्रलाई मुद्दा लाउने सम्पत्ति छ यहाँ सबै होइन, परराष्ट्रलाई मुद्दा लाउँछ के यहाँको जनता सबै दुई चारजना मऱ्यो भने दुई चारजना जिउँदै छन् नि, परराष्ट्रमा मुद्दा दिन जान सक्दैनन् र सक्छन् नि, भने हामी नै सक्छौँ।
छ सम्पत्ति छ। हो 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 हो।
यो चाहिँ हाम्रो साहसले जरुरी छ, हामीले छोड्दैनौँ, हामी नै जान्छौँ परराष्ट्रमा मुद्दा दिन। होइन, हामीसित कुनै सरकारले अधिकरण पारेर
भनेपछि यहाँको भनाइ चाहिँ अब 65 मिटरको जति पनि मुद्दाहरू छन् त्यसको लागि चाहिँ कुनै यहाँ महानगर वा स्थानीय सरकार यहाँ आएर कामै छैन होइन, किनकि हामीसँग लाल पूर्जा छ बकाइदा, हामी चाहिँ हाम्रो पकड राम्रो छ, हामीलाई यहाँ आउनुपर्ने आवश्यक छैन।
छैन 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 छन्,
यहाँका भएका व्यवसायहरूलाई अलिकति व्यवस्थित गर्दै भइहाल्यो, जस्तै यो फोहोर धेरै नगरून्, उहाँ चाहिँ करको दायरामा जाउन् होइन, एउटा चाहिँ समयमा खुलुन् समयमा बन्द गरून् भन्ने त यति गरेर त होइन।
व्यवस्थित गरिदिनु पर्यो, नगरौँ जाउँ होइन, कर त बुझाइराखेका छन्, लाल पूजा कर बुझाएका छन्।
अब केही दर्ता नभएका भनौँ न, कुनै दर्ता जस्तै अब व्यवसायको कुराहरू कुनै दर्ता नभएका छन् भने त तपाईँको घर पनि कुनै दर्ता गरेर एउटा करको दायरामा लगेर नेपाल सरकारलाई दुई पैसा फाइदा गरेर त भइहाल्यो नि, एउटा त्यो सिस्टममा लगे त भयो सबै कुरा सिस्टममा छ, बुझाइरहेका छन्।
अब हजुर सबै सिस्टममा छन्, सबैले कर बुझाइरहेका छन्, फोहोरको कर बुझाएका छन्, पानीको कर बुझाएका छन्, लाल पूजाको कर बुझाएका छन्, बत्तीको कर बुझाएका छन्, त्यहाँभन्दा के बुझाउने हो र? यो सबै यहाँ भएका छन्।
हो हो हो
अब यहाँ यो अब भाडामा दिए घर बनाए, तर यो जग्गा धनी त कर बुझाइराखेको छ नि, उसको कर्तव्य त पुरा आइराखेको छ नि, सरकारलाई उसलाई दिनपर्ने कर त लाल पूर्जा कर बुझाइराखेको छ।
हो हो
के यहाँ सुकुम्बासी पस्नु पर्यो
होइन, हो हो,
अनि बल्ल उनीहरूको ए त्यो यहाँ सुकुम्बासी सरकारले अधिग्रहण पारिराखेको, सुकुम्बासी सरकारले अधिग्रहण पारेको त्यही हो, त्यो उताको दरबार हो, दरबारको ठाउँ हो त्यो, त्यति हो। त्यो सरकारी जग्गा त कसैले पनि बसेको छैन।
छैन।
अनि व्यक्तिको जग्गा त आफ्नो सम्पत्ति, यहाँ धेरै सम्पत्ति भएका पनि छैन,
व्यक्तिको जग्गा किन मापदण्ड किन भन्नु पर्यो होइन?
किन भन्ने धेरै पनि छैन।
किन भन्ने?
फेरि कोही 4 आना 5 आना 4 आना 5 आना 4 आना 5 आनामा मात्रै बसेका छन्।
धेरै पनि छैन। हो
एक 2 रोपनी 3 रोपनी 3 रोपनी 3 रोपनी कसैको पनि छैन।
छैन।
कसैको 4 आना कसैको 5 आना कसैको 4 आना कसैको 5 आना, एकदम धेरै भनेको आधी रोपनी यति मात्रै छन्, बासिन्दाहरू मात्रै छन्, यति मात्रै हुन्छ।
हो
भनेपछि यो कसैले ढाबा बोल्न पाइन्न, कसैको सम्पत्ति होइन, यो आफ्नो व्यक्तिगत सम्पत्ति, यो नेपाल सरकारको सम्पत्ति। नेपाल सरकारलाई सम्पत्ति चाहिन्छ भने, उसलाई घर चाहिन्छ, सरकारी चाहिन्छ भने यो जनतालाई चाहिन्न।
हो, जनता रहेको सरकार रहन्छ त, जनता हो
उसको 20-30 रोपनी जग्गा सरकार, 20-30 रोपनी जग्गा सरकारलाई छ, उसलाई घर जग्गा चाहिने। यहाँ 3 आना 4 आना बसेको जनतालाई घर जग्गा नचाहिने भने चाहिँ यो त धावा बोलेको हो, यो त जसो बोले नि हुन्छ, यहाँ बोल्न नसकिने असहाय छन्, यिनलाई जसो गरे नि हुन्छ भन्ने एउटा मान्छे चेतना भावना जाएको, तर गर्न पाउने यहाँ केही छैन, गर्न केही सक्ने पाइँदैन पाइँदैन, गर्नै पाइँदैन।
हो, गर्न केही सक्दैन नि भन्नु हो। हो, हुन्छ, हस् त बिदा मागौँ, हस्, धन्यवाद है।